बा के गर्नु बा?
केही ठाउँ नगार्नु।
कसरी हो त्यो उस बदामको?
60 रुपियाँ।
बदाम चाहिँ होइन, त्यो पानी चाहिँ दिन्न। अहिले आएर खाउँला। काँक्रा पनि छ, अहिले आउँदा खानु पर्ला। हेलो एभ्रिवान, म चाहिँ फर्किसकेको अवस्था छ। आजको भ्लग रमाइलो भयो, एक्लै भए पनि चटपटै खाएँ, रमाइलो माने। अहिले चाहिँ म फर्किसकेको अवस्था छ। यस्तै यस्तै भिडियोको लागि माया गरिदिनु होला भन्न चाहन्छु।
एकदम मिठो चटपटे।
हजुर आमा, कहाँबाट आउनु भयो?
हजुर।
ए पानी खानुहुन्छ?
पानी।
एकदम गाह्रो भयो, एकछिन त बस्नु पऱ्यो। लास्टै गाह्रो भएछ, हिँड्नलाई नसक्ने हो माथि। त्यही भएर एक्लै आएर घुमिदिउँ न त, एउटा भ्लग बनाइदिउँ न त भनेर यसो भ्लग बनाउन आएको। यहाँहरूले माया गरिदिनु होला। यहाँहरूको सहयोगले मलाई भिडियो बनाउन मनोबल बढ्नेछ, त्यसको लागि माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो एभ्रिवान, म चाहिँ बिचसम्म आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ बिचको बाटो हो। अब यहाँबाट पनि अझै आधी बाटो छ। हेलो एभ्रिवान, नमस्ते सबैजनामा। राकेश बम्जन भ्लगमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु।
17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 30।
नसक्ने रहेछ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो चाहिँ धुलिखेलबाट मालबोटबाट अलिकति माथि मात्रै हो। चाहिँ बनेपा यता पाँचखाल धुलिखेल बस्ने साथीहरूको लागि चाहिँ यो घुम्ने ठाउँ एकदम राम्रो हुन्छ। हेलो एभ्रिवान, फाइनली म चाहिँ आइपुगिसकेको छु, देख्न सक्नुहुनेछ। तपाईँहरू पनि आएर घुम्न सक्नुहुनेछ, यस्तो राम्रो छ। फाइनली म अर्को डाँडा पनि आइपुगिसकेको छु, देख्न सक्नुहुनेछ। यहाँ चाहिँ पिकनिक रहेछ। फाइनल्ली कस्तो राम्रो छ ल, देख्न सक्नुहुनेछ।